नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ HD channel 1। आदरणीय दर्शकवृन्द, हामी सबैलाई थाहा छ प्रतिनिधि सभा सदस्यको लागि चुनाव देशमा आइसकेको छ अनि चुनावको लागि सबै पार्टी आआफ्नो एजेन्डासहित यो फागुन 4 गतेदेखि गाउँ टोल छरछिमेकमा आफ्ना एजेन्डासहित उम्मेद्वार चिनाउने, चिन्ने अनि आफ्ना एजेन्डाहरू राख्ने कार्यक्रमहरू सुचारू भइसकेको छ। यसै गरी आज यहाँ मैले उठाउन खोजेको विषय र प्रसङ्ग भने झापा क्षेत्र नम्बर 5 कै राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्ह लिएर उठेका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलाको कार्यक्रमको बारेमा यो एक रिपोर्ट तयार गरेका छौँ। दमक नगर पार्टी कार्यालयबाट सुरु भएर विभिन्न स्थानमा कोण सभा गर्दै दमकको बजारको आकाशे पुल मुनि कार्यक्रम समापन भएको छ र यसको विस्तृत जानकारी यो हेर्नुहोस् एक रिपोर्ट।
राप्रपा हाम्रो र्‍याली अगाडि बढ्छ है साथीहरू।
भोट केमा? भोट केमा? भोट केमा? राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अर्को साउन्ड सिस्टम कता गयो?
समाजसेवी युवाहरूका ढोकढोकी लक्ष्मी सङ्ग्रौलाज्यूलाई हलो चिन्ह लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले झापा 5 नम्बर क्षेत्रमा पठाएको। राष्ट्रिय प्रजातन्त्र पार्टीका कर्मठ तथा योग्य उम्मेद्वार श्री लक्ष्मी प्रसाद सङ्ग्रौलाज्यूलाई हलो चिन्हमा छाप लगाई अत्यधिक बहुमतका साथ विजयी गराइदिनु हुन अनुरोध गर्दछु।
हिन्दू राष्ट्र बनाउँछु भन्छ दुई तिहाई ल्याएर, हिन्दू राष्ट्र बनाउँछु भन्छ दुई तिहाई ल्याएर, सभ्यता।
चारमा विभाजित भएको छ। एउटा सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य, संवैधानिक राज संस्था र प्रदेश खारेजी, सङ्घीयता खारेजीको पक्षमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी छ भने अर्कोतिर यसैको पक्ष पोषण गर्ने नयाँ पुराना जे जे भने पनि ती सबै एउटा कित्तामा उभिएका मानिसहरू छन्। सबैसँग अहिले राप्रपा एकल मुकाबिला गरिरहेको छ। राप्रपा कसैसँग काहीँ साँठगाँठ गरेको छैन। राप्रपा यो मुलुकको यस्तो शक्ति हो, सबैभन्दा नयाँ शक्ति नै राप्रपा हो। अहिले नयाँ शक्ति कोही पनि छैन। हेभी वेटका कुरा यहाँ उठेका छन्, यहाँ हेभी वेट कोही पनि छैन। निर्वाचनको परिणामले को हेभी वेट को लो वेट भन्ने चाहिँ निर्वाचनको परिणामले देखाउँछ, जसमा राप्रपा सबभन्दा अग्रपन्थीमा आएर अत्यन्त बहुमतले जितेर सबैभन्दा हेभी वेट प्रमाणित हुने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। राप्रपा, राप्रपा, राप्रपा।
हामी अहिले यो फागुन 21 को निर्वाचनको लागि हजुरहरूको घर दैलोमा आइरहेका छौँ। हामी राप्रपाले यो 84 को चुनाव 82मा चाहेका थिएनौँ। यथार्थमा भन्नुपर्दा हामीले यो व्यवस्था र यो अवस्था परिवर्तन गर्ने लडाइँमा थियौँ, तर बाध्यताका बीच हामी अहिले यो फागुन 21 को चुनावमा आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेषतः हामीले हिजोदेखि भन्दै आयौँ, यो संघीयता नामको यस्तो चिज नेपालमा भित्र्यायौँ जुन चिजले आज हामीलाई 28 खर्ब रुपियाँ लोन लगायो। नेपालमा लागेको 28 खर्ब लोनमा 18 खर्ब लोन त संघीयताका नाममा विभिन्न व्यक्ति र समूहलाई पाल्दा मात्रै खर्च भएको छ। हजुरहरूबाट उठाएको ट्याक्स हामीले मन्त्री र उहाँहरूका शुभचिन्तकलाई पाल्न उठाएको होइन। यसले विकास गर्न, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्न उठाएको करमाथि चरम दुरुपयोग भएको छ। त्यसको घोर भर्त्सना गर्दै राप्रपाले संघीयता खारेज गर्नुपर्छ भनेर अहिले चुनावमा आएको हो र यो चुनावी मुद्दा हामीले निरन्तर लिएर आएका छौँ। र यदि हजुरहरूले हामीलाई सम्मानित रूपमा चुनावमा भोट दिएर हलोमा मतदान गरेर जिताइदिनु भयो भने हामी संघीयता खारेज गर्छौँ भनेर यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छौँ।
चुनावको अवसरमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा प्रचार प्रसारको समयमा यहाँ आइपुगेका छौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो सामु संसदीय सदस्यको उम्मेदवारी किन बनेको छ भन्ने विषयमा मैले भनिरहनु नपर्ला। आज मुलुकमा भइराखेको विचलन, व्यथिति, अन्याय, अत्याचार र भ्रष्टाचारको उन्मूलन गर्न मुलुकमा निशुल्क।
फागुनन्द चोकमा रहेर हामीलाई हाम्रा कुरा सुनिदिन पर्खिनुहुने आदरणीय फागुनन्द चोकवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस क्षेत्रमा व्यापार व्यवसाय गरेर आउनुहुने सम्पूर्ण व्यवसायी मित्रहरू, हामी आज यो फागुन 21 गतेको निर्वाचनको लागि यहाँहरूको अमूल्य मतदान राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरी यो राष्ट्र, राष्ट्रियता, जातीय सद्भाव र जातीय एकता बचाइदिनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूको घर आँगनमा आइपुगेका छौँ। त्यसैले हामीले संहिताको खारेजी गर्नुपर्छ भन्ने मुख्य मुद्दा लिएर यहाँहरूको घर आँगनमा आएका छौँ।
भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादको विरुद्धमा पनि म बोल्न गइरहेको छुइनँ। म त्यसको एजेन्टहरूको विरुद्धमा पनि बोल्न गइरहेको छुइनँ। म बोल्न गइरहेको छु त्यस्तो मान्छे जसले गरिब सर्वहारा र भुइँ मान्छेको सधैँ आवाज उठायो, भूमिहीन र सुकुम्बासीको सधैँ आवाज उठायो, खान नपाएर चिसो भुइँमा नाङ्गो कपडा, एउटा नानो कपडा नपाएर भुइँमा छटपटिरहेको व्यक्तिलाई गएर न्यानो कपडा दिने व्यक्तिको आवाजको बारेमा बोल्न गइरहेको छु। क्यान्सर पीडितहरूको बारेमा, क्यान्सर पीडितहरूलाई उपचार गर्न सधैँ लागिरहने व्यक्तिको बारेमा बोल्न गइरहेको छु। 200 भन्दा बढी विद्यार्थी 5 नम्बर क्षेत्रमा जो अभिभावकविहीन छन् तिनीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको बारेमा उहाँले जिम्मा लिएर पठन पाठन गराइराख्नु भएको छ। त्यस्तो व्यक्तिको बारेमा म तपाईँहरूलाई बोल्न गइरहेको छु। त्यति मात्र होइन, कोरोनाको टाइममा क्षेत्र नम्बर 5 होइन नेपालभरि एम्बुलेन्स रिजर्भ गरेर फेरि डेलिभरी गर्ने व्यक्ति, सेवा गर्ने व्यक्ति लक्ष्मीप्रसाद सङ्ग्रौलाको बारेमा बोल्न गइरहेको छु। र त्यही व्यक्ति हो आज तपाईँ हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षेत्र नम्बर 5 उम्मेद्वार बनाएको छ।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र व्यापार व्यवसाय गरेर बस्नुहुने व्यापारी वर्गहरू र हाम्रो आवाज सुन्ने सम्पूर्ण सामाजिक व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
आज क्षेत्र
हामी अहिले चरम समस्यामा डुबेको देशमा छौँ। हाम्रो मुलुकमा अस्ति भर्खर मात्रै भदौ 23 र 24 गतेमा धेरै ठुलो क्षति राज्यले बिहोर्नु पर्यो, राष्ट्रले बिहोर्नु पर्यो। विशेष गरी 23 गते हाम्रा बालबालिकाहरू यो देशलाई भ्रष्टाचार मुक्त गर्नुपर्छ, हामीले शिक्षा र स्वास्थ्य पाउनुपर्छ, हामीले कमसेकम यो देशमा नेपाल हो, हामी नेपाली हौँ, नेपालमा बस्ने हाम्रो अधिकार छ, पढ्न पाउने अधिकार छ, कमसेकम हामीले पढ्ने विद्यालयहरू राम्रा बनाउन्। नानी बाबुहरू जो वीर शहीद बन्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो विद्रोहपछि 24 गते जे हामीले भोग्यौँ त्यो सायद लाग्छ इतिहासमा कहिल्यै भोगेका थिएनौँ। हामीले टुलु टुलु हेर्दा हेर्दै हाम्रा सिंहदरबारहरू जल्न पुगे, तर निरीह रहेर त्यही नजिकै 1 किलोमिटर क्षेत्रमा रहेको नगरपालिका काठमाडौँ महानगरपालिकाबाट एम्बुलेन्ससम्म पठाउने काम भएन। हाम्रा धरोहरहरू जल्दाखेरि केही मानिसहरू रमाए, तर हामी रोएर बस्यौँ। हामीले भन्यौँ यो व्यवस्था ठिक छैन, आजदेखि मात्रै भनिनौँ, हिजोदेखि पनि यो व्यवस्था ठिक छैन भन्दै सडकमा आयौँ। यसको मतलब 2046 सालदेखि 82 सालसम्म आउँदा मुलुकले धेरै कुरा गुमाउनु पर्यो, धेरै ठुल्ठुला समस्याहरू बिहोर्नु पर्यो। यो संहिता आवश्यकता छैन। हामीले यो संहिताको विरोध गर्दै आयौँ। कारण के थियो भने यो संहिताको नाममा अहिले जे खर्च भइरहेको छ, हामी आज ठुलो ऋणको भारमा ऋणी बनेका छौँ। ठुलो ऋणभार हामीलाई विदेशीको छ। आज 28 खरब रुपैयाँ आज हामीलाई ऋणमा चुर्लुम्म डुबाएर विभिन्न बहानामा विभिन्न किसिमका कमिसन खाँदै भ्रष्टाचारमा चुर्लुम्म डुबेर यी गणतन्त्रवादीहरूले आज हामीलाई कङ्गाल बनाइसकेका।
आदरणीय दाई समाजसेवी धर्मप्रेमी लक्ष्मीप्रसाद सङ्ग्रौलाज्यूले उम्मेदवारी दिनुभएको छ र यो उम्मेदवारीलाई हामीले सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइहरूलाई म अनुरोध पनि गर्न चाहन्छु कि यसपालि धर्म रक्षाको लागि, देशको रक्षाको लागि, हाम्रो बेरोजगारको रक्षाको लागि, कृषिको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हलो चिन्हमा भोट हालेर मतदान गरेर विजय गराइदिनु उनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
गरेको फागुन 21 को निर्वाचनको लागि आज फागुन 4 गतेदेखि शुभारम्भ गरेर फागुन 21 गते राप्रपाले विजय जुलुस मनाउने अभियानमा लागेका छौँ। हामीले लामो समयसम्मदेखि यो व्यवस्था राम्रो भएन, यो व्यवस्थाको अन्त्य गर्नको लागि हामी जुट्नुपर्छ भनेर जुट्ने राष्ट्रवादी शक्तिहरू आज सबै देशभरि फैलिसकेको अवस्था छ। तर मुलुक चरम द्वन्द्वमा फस्ने परिस्थिति आज सिर्जना भएको छ। हिजो मात्र हामीले देख्यौँ कि हाम्रै भूमिमा हिजो सैनिक दिवसको दिन, महाशिवरात्रिको दिन अमेरिकन सेनाले आएर परेड खेलिरहेको देख्यौँ। त्यसैले हामीलाई लाग्छ अब मुलुक राम्रो अवस्थातिर जाँदैन कि देश अहिले 28 खर्ब ऋणमा डुबेको छ। हिजो भएका कल कारखाना उद्योग धन्दा सबै बेची खाने काम भयो। हिजो काठमाडौँमा चल्दै गरेका ट्रली बसदेखि लिएर टायर उद्योगदेखि लिएर चुरोट कारखानादेखि लिएर कपडा उद्योगदेखि लिएर कृषि प्रधान मुलुकमा हामीले कृषि औजार कारखानासम्म बेचेर खाने काम गर्ने गणतन्त्रवादीहरूले देश बनाउँछन् भन्ने आशामा हामी जहाँ डुब्यौँ, आज त्यसैले देश कङ्गालतिर अगाडि बढेको छ।
यहाँहरूलाई 28 खर्ब लोनले थिचिरहेको छ, हामीलाई 28 खर्ब लोनले थिचिरहेको छ। आज हामी हाम्रा छोराछोरीहरूलाई अर्काको देशमा भारी बोकाउन बाध्य भइरहेका छौँ। त्यसैले हामीले भन्यौँ, हामीले के भन्यौँ भने श्रद्धेय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो, केपी ओली प्रधानमन्त्री बन्नुभयो, तर स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीको श्रीमान मदन भण्डारीको हत्यारा पत्ता लगाउन त के चासो समेत व्यक्त गर्नु भएन। त्यसैले आफ्ना श्रीमानको हत्यारासम्म पत्ता नलाउन सक्ने कानुन कसरी हामी नेपालीहरूलाई लाग्न सक्छ, कसरी हामीलाई न्याय दिन सक्छ? दुई पटक जो राष्ट्रपति बन्नुभयो उहाँले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउनु त कहाँ हो कहाँ, छानबिनसम्म गर्न सक्नु भएन। त्यसैले हामीले भन्यौँ यो देशमा राजसत्ताको खाँचो छ, एउटा राजनीतिक रहित अभिभावकको खाँचो छ। पृथ्वीनारायण शाहको वंश, जसले पृथ्वीनारायण शाहले देश निर्माण गर्नुभयो उहाँको वंश यो देशको राजसत्ताको प्रमुख बन्नुपर्छ भनेर राप्रपाले लामो समयदेखि माग राख्दै आयो। त्यति मात्रै होइन, राष्ट्रपति बनेका दुई पटक राष्ट्रपति बन्नुभएको सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति पद सकिएपछि राजनीति गर्छु भन्दै फेरि नेकपा एमालेमा आउनुभयो। त्यसैले पार्टीको झोला भिरेर राष्ट्रको प्रमुख रहेका मानिसहरू फर्केर फेरि पार्टीमा आउने हो भने त्यो हाम्रो अभिभावक बन्न सक्दैन, पार्टीको नीति सिद्धान्तमा चल्न सक्ने हुन्छ। त्यसैले हामीले भन्यौँ हामीलाई अभिभावकहरूमा राजसत्ता चाहियो। श्रद्धेय आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले यहाँहरूमा हामी मत माग्न आयौँ। म झापा जिल्ला दमक निवासी लक्ष्मीप्रसाद सङ्ग्रौला राप्रपाको उम्मेद्वार यो सार्वजनिक चोकमा बसेर यहाँहरूलाई सार्वजनिक रूपमा मेरा कुरा सुनाउन चाहन्छु। जीवनमा अन्याय अत्याचार भ्रष्टाचार गरेर खाएको छैन, एक रुपियाँ पनि कहीँ भ्रष्टाचार गरेर खाएको छैन, आज पनि खाएको छैन, भोलि पनि खाने छैन। र चुनाव जितेर गएँ भने पनि राज्यबाट एक रुपियाँ पैसा सेवा शुल्क लिने छैन। जनताको प्रतिनिधि भएर जाने मानिसहरू गएका भोलिपल्ट सेता प्लेटका गाडी मात्रै होइन, तपाईँलाई सिटामोल खाने पैसा छैन। चुनाव जिताएर जाने मानिसहरूका छोराछोरीहरू राम्रा विद्यालयमा पढ्न पाएका छैनन्, स्वास्थ्य उपचारका नाममा गाउँमा सिटामोलसम्म पाइँदैन। तर मुख्यमन्त्री भएका मान्छेले 3.5 करोडको गाडी हजुरहरूका करका पैसाले उठेर तर किन्नु भएको छ। त्यसैले हामीले संहिताको खारेज गर्नुपर्छ भन्यौँ। सयौँ मन्त्री हामी पाल्न सक्दैनौँ। त्यो पैसाले आज संहिताका नाममा 18 खर्ब रुपियाँ संहिताका नाममा लुटाइएछ। त्यो पैसाले उद्योग धन्दा कल कारखाना खोल्ने हो भने हाम्रा छोराछोरी आज विदेश जान पर्दैन। हाम्रा उद्योग धन्दामा काम गर्नलाई विदेशीहरू नेपालमा आउँछन्। हिजो हामीले राजाका पालामा धेरैले ढाँटेर भोट माग्नुभयो, यति ढाँट्नुभयो ढाँटको सीमा छैन। के के ढाँट्नुभयो यहाँ मैले बखान गर्नै सक्दिनँ। जति ढाँट्न सक्नुभयो ढाँट्नुभयो। आज कसैका घरमा के के आयो यहाँहरूलाई थाहा होला। यसैले झुटा कुरा हामी गर्दैनौँ। हामी यो संहिताका नाममा खर्च हुने पैसाले गुणस्तरीय शिक्षा र स्वच्छ स्वास्थ्य हजुरहरूका घर आँगनमा ल्याउँछौँ। हाम्रै विद्यालयमा हाम्रै छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा दिन्छौँ। त्यति मात्र होइन, स्वास्थ्य बिमा गरिएको छ, लाइन लाग्यो, अन्तिममा गएर ती स्वास्थ्य बिमा गरेका अस्पतालका सञ्चालकहरूले स्वास्थ्य बिमा बाबत रकम समेत पाएका छैनन्। अनि हामीसँगै बिरामी भएका मान्छेसँग ततर्किन बाध्य भएका छन्।